सरकारले नक्कली डाक्टरहरूमाथि कारबाही थालेपछि कतिपय अस्पतालहरूले आफ्ना संस्थामा कार्यरत डाक्टर र नर्सहरूको प्रमाणपत्र जाँच गर्न थालेका छन्। केही अस्पतालले सूचना नै जारी गरेर डाक्टर, नर्स र कर्मचारीलाई 15 दिनभित्र सक्कल प्रमाणपत्र बुझाउन आग्रह गरेका छन्। भक्तपुर स्थित नागरिक कम्युनिटी टिचिङ हस्पिटलले सार्वजनिक सूचना जारी गरेर स्टाफहरूलाई 15 दिनभित्र सक्कल प्रमाणपत्र पेश गर्न भनेको छ। यस्तै केही दिन अगाडिदेखि नै कोशी अञ्चल अस्पताल बिराटनगरले पनि आफ्ना अस्पतालमा कार्यरत चिकित्सक, नर्स र अन्य कर्मचारीहरूको समेत सक्कल शैक्षिक प्रमाणपत्र हेर्न थालिएको छ। नेपाल सरकारले निजी तथा सरकारी अस्पताल, मेडिकल हल, नर्सिङ होम र स्वास्थ्य सेवा सम्बन्धी विभिन्न क्षेत्रमा कार्यरत चिकित्सक, नर्स एवं प्राविधिक कर्मचारीहरूको शैक्षिक योग्यता लगायत प्रमाणपत्रबारे छानबिन र कारबाही गर्न थालेकोले आफूहरूले पनि स्टाफको शैक्षिक प्रमाणपत्र जाँच गर्न लागेको विभिन्न अस्पतालहरूले जनाएको छ। अस्पतालहरूले आफ्ना अस्पतालमा कार्यरत चिकित्सक, नर्स र अन्य कर्मचारीको पनि सुरुकै अवस्थामा शैक्षिक प्रमाणपत्र चेक जाँच गर्ने हो भने यस्ता समस्याबाट जोगिन सकिन्छ र मेडिकल कलेजहरूले पनि आर्थिक प्रलोभन भन्दा माथि उठेर एमबीबीएसमा भर्ना हुन आउने विद्यार्थीहरूको शैक्षिक प्रमाणपत्र चेक जाँच गरेर मात्र भर्ना लिने हो भने सम्मानित पेसा बदनाम हुने थिएन। न्युज 24 का लागि क्यामेरा ब्युरोका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।